नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सोसल मिडियालाई सबैभन्दा अशिष्ट, असभ्य, अभद्र र अनैतिक बनाउने कोही छ भने त्यो रासपा, माओवादी र राजावादी हुन् भनेछन्। होइन, के खाएपछि यस्तो भन्न आउँछ गाँठे? यो सुन्नुहोस् त।
सोसल मिडियालाई अशिष्ट, अभद्र, अनैतिक तरिकाबाट प्रयोग गर्ने कुरामा सबभन्दा ज्यादा को प्रयोग भएको छ भनेर भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र र राप्रपा राजावादीहरू यो अभियानमा ज्यान फालेर लागेका छन्।
अरूलाई चोर औँलाले देखाउँदै गर्दा बाँकी औँलाले आफैलाई इसारा गरिरहेको हुन्छ भन्ने कुरा यी कमरेडले बिर्सेछन्। 2077 सालतिर आधिकारिक रूपमै पहिलोपटक साइबर सेना बनाउने को? तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूह निकट राष्ट्रिय युवा सङ्घ नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको साइबर सेना बनेर काम गर्ने निर्णय गरेको हो कि होइन? साइबर सेना बनेर जाइलाग्नु भनेर आदेश दिने केपी ओली हुन् कि होइनन्? अहिले त झन् यिनीहरू साइबर स्याल बनेर झम्टिरहेका छन्। सामाजिक सञ्जालमा अहिले पनि सबैभन्दा धेरै अराजक कोही छ भने एमालेका साइबर स्यालहरू नै छन्। अनि त्यसपछि मात्रै अरू आउँछन्। सत्य यही हो। तुच्छ, घटिया अनि सत्ता र शक्तिको आडमा समाजमा अराजक बनाउन यिनीहरूकै योगदान धेरै छ। अक्सर यिनका साइबर स्यालहरूले त्यति मात्रै सुन्छन् जति तिनका ठेकेदारहरूले सुन्ने बनाएका छन्। यिनलाई आफ्ना ठेकेदारले गलत कामको पनि सही सुन्ने आदत बनिसकेको छ। पहिले पहिले रतन्दोले मान्छेलाई दृष्टिविहीन बनाउँथ्यो रे, हिजो आज राजनीतिले दृष्टिविहीन बनाउन थाल्यो। सबैभन्दा बढी राजनीतिक दृष्टिविहीन भएको देश नेपाल र त्यसमा पनि सबैभन्दा बढी दृष्टिविहीन साइबर सेना भएको एमालेमै छन्। सविस्तारमा अन्धभक्त, गलत होस् या सही, पार्टीले गरेका हरेक निर्णयमाथि यिनले होमा हो थप्नु परेको छ। साइबर सेनाका चेतनशील स्तर नेताबाट सञ्चालित छ। यस्तो लाग्छ रिमोट कन्ट्रोल साइबर स्यालको क्रीडाभूमि हो नेपाल। यति बेला सबैभन्दा गाह्रो कसैलाई छ भने एमालेका नेता र तिनका कार्यकर्तालाई छ। कठै कति बेला कोसँग ठुङ्गाठुङ गर्ने अनि कोसँग सुँगासुङ गर्ने। आज म रामायणकालीन ती हनुमान र ओलीकालीन ती हनुमानको कुरा गर्दैछु। पार्टीका झोला बोक्नेहरू बीचको युद्धले यति बेला सामाजिक सञ्जाल आफै लज्जित भएको छ। हतियारले लड्नुभन्दा बढी खतरनाक हुन्छ कुविचारले लड्नु। आफ्ना पार्टीले गरेका बेमान, बेविचार र गलत प्रवृत्ति यिनीहरू जानकार छन्, तर पनि कार्यकर्ताले भन्नै पर्छ सोह्रै आना सही छ। यिनका मुखियाले गरेका निर्णय गीताका श्लोक हुन्, दत्तचित्त भएर पालना गर्नुपर्छ, नभए पाप लाग्छ। यिनका पार्टीका नेताहरू कहिल्यै गलत गर्दै गर्दैनन्, खालि अरूको गल्ती मात्रै देख्छन्। गजब त के छ भने नि, पार्टीभित्र केवल कार्यकर्ता छन्, सदस्य छैनन्। सदस्य हुन्थे भने नेतृत्वको सामूहिक सांस्कृतिक पतनमाथि औँला उठाउँथे। पार्टीमा केवल झोले र एसम्यानहरू मात्रै छन्। यिनको कामै पार्टीमा सतर्क, गोडाफाट, दायाँ घुम बायाँ घुम गर्ने मात्र हो। स्वविवेक भनेको त यिनलाई थाहै हुँदैन, प्रयोग नै गर्न पाएका हुँदैनन्। यिनले गर्न सक्ने भनेको आदेशको पालना हो। गला फुट्ने गरी चिच्याउँछन् र भन्छन् एस सर। आफ्ना नेता र पार्टीले गलत गरे भनेर त भन्नै मिल्दैन। अहिले पार्टीको विरोध गर्यो भने त वैकुण्ठै तरिँदैन। यिनको श्वास पनि नेताको आज्ञा बिना चल्दैन। यिनले आफू सिवाय सबैलाई दलाल, बेइमान, देशद्रोही देख्छन्। खुम्चिएको छाती 2 इन्च तन्काएर गर्वका साथ भन्छन्, हाम्रो पार्टी गौरवशाली, देशभक्त। गुलामी गर्दै गर्दै विचारले कुचिएको हाँडी जस्तो रूप लिइसक्यो, तर यिनको हनुमानगिरी तैपनि पाक्दै छ। फेरि साइबर स्यालहरू पार्टीमा आफ्नै आकारका हुन्छन्, स्मल, लार्ज, एक्सल, अनि माथि माथि बस्ने त डबल र ट्रिपल एक्सम्मका पनि हुन्छन्। साइबर स्यालहरूलाई त पौराणिक हनुमानसँग दाँच्नै मिल्दैन। ती हनुमान सत्यको पक्ष लिन्थे, गलत भएको ठाउँमा खबरदारी गर्थे, तर यी हनुमान त आँखा चिम्लेर हातमा तेल दलेर आफ्ना नेताको चाकडी मात्रै गर्छन्। रामकालीन ती हनुमानले रावणकै अगाडि उसको विद्वताको प्रशंसा गर्थे, रावणको शक्तिको मुक्त कण्ठले प्रशंसा गर्थे। आफ्ना विपक्षमा भएको शक्तिको प्रशंसा गर्नु हनुमानले धर्म ठान्थे। तर यी ओलीकालीन पार्टीका हनुमानले एक अर्कामा खोटै खोट मात्रै देख्छन्, विपक्षी जति सबै अन्तर्राष्ट्रिय देख्छन्। अरू पार्टीका नेता कार्यकर्तालाई कमिलो जति पनि मान्दैनन्। रामकालीन हनुमानजी खुबै जिम्मेवार र जवाबदेही थिए, तर यी हनुमान गैर जिम्मेवार र लम्पसरवादी छन्। एमालेमा धेरै सङ्ख्या मात्र हो, तर थोर बहुत हरेक पार्टीले यस्ता साइबर स्याल निर्माण गरेर राखेका छन्। विद्यार्थी, पत्रकार, कर्मचारी र अरू थुप्रै रूपमा यिनको काम भनेको पार्टीले जस्तो सुकै काम गरोस् तिनको सही थाप्ने हो र प्रत्यक्ष अप्रत्यक्ष प्रतिकार गर्ने, त्यो पनि निन्जा स्टाइलमा। अब स्वतन्त्र जनता भन्ने शब्द नै डाइनोसर बनिसक्यो। सबले कुनै न कुनै दलको नेताको झोला बोक्नै पर्छ यस्तो लाग्छ। उमेर पुगेपछि पहिलो काम नागरिकता बनाउने र दोस्रो काम पार्टीमा भर्ती हुने हो। सदियौँदेखि हामीले कुनै न कुनै पार्टीका गोटी बन्दै आइरहेका छौँ। हाम्रा बाजे बुबा र हाम्रा सारा पुस्ताले गोटी बनेरै जीवन बिताए। त्यही अवस्था रहिरहे आगामी कति पुस्ताले गोटी बनेर बाँच्नुपर्ने हो अनिश्चित छ। हिन्दीमा एउटा सोले नाम गरेको सिनेमा छ, त्यहाँ एउटा गब्बर नामको खलपात्र छ। हाम्रोमा त यथार्थमा केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्म गब्बर छन् र यी गब्बरहरू आफै जन्मिँदैनन्। गब्बर आफै मात्र त्यति अपराधी बन्दैनन् जबसम्म उसँग कालियाहरू हुँदैनन्। सिनेमामा गब्बरले आदेश दिन्छ र कालियाहरू गाउँ गाउँ छिरेर लुट मचाउँछन्। हाम्रोमा पनि गब्बरकै आदेशले कालियाहरूले लुट मचाउँछन्। फरक यति हो कि सिनेमाका कालियाहरू गैर कानुनी ढङ्गले लुट्थे, अहिलेका कालियाहरू कानुनी ढङ्गले लुट्छन्। सिनेमाका कालिया र गब्बरहरूले आफ्ना विरुद्धमा उत्रनेको हत्या गरिदिन्थे। हाम्रा गब्बर र कालियाहरूले पनि आफ्ना विरोधीको हत्या नै गर्छन्, तर फरक यति हो, खुन बग्दैन, यिनले बस चरित्र हत्या गर्छन्। पहिले सायद गाउँ ठाउँ परिवेश सानो थियो र त एउटा गब्बर र सीमित कालियाहरू सिनेमामा देखाइएको छ।